भर्खरै सम्पन्न 13औं नाडा अटो सोमा हुण्डाईका लागि नेपालको आधिकारिक वितरक लक्ष्मी इन्टरकन्टिनेन्टलले विद्युतीय गाडी आयोनिक सार्वजनिक गर्यो। नाडा सोबाटै बुकिङ सुरु भएको आयोनिकले सोकै आकर्षक गाडीहरूमध्येमा आफूलाई सामेल गराउन समेत सफल भएको छ। संसारभर विद्युतीय गाडीको चर्चा र रुचि बढ्दो क्रममा रहेकोले नेपाली ग्राहकको माग अनुसार गाडी भित्राएको लक्ष्मी इन्टरकन्टिनेन्टलका असिस्टेन्ट जनरल म्यानेजर दीपक थपलियाले जानकारी दिए। हुण्डाईले विद्युतीय गाडी निर्माण गर्दा धेरै रिसर्च गरेर मात्र गाडी बजारमा ल्याएको कारण आयोनिकमा कुनै पनि शङ्का गर्नु नपर्ने थपलियाको दावी छ।
इलेक्ट्रिक गाडीहरू जसलाई पनि सुरुमा ल्याउँदाखेरि माइलेजको भनौँ न, यसले कति किलोमिटर रेन्ज जान सक्छ, एक चार्जमा हामी कतिसम्म ड्युरेसन हुन्छ भन्ने हिसाबले चाहिँ गाडी जति एरोडाइनामिक भयो त्यति चाहिँ रेजिस्टेन्स कम हुन्छ, त्यति जति रेजिस्टेन्स कम भयो त्यसको ट्राभलिङ डिस्टेन्स बढी हुन्छ भन्ने हिसाबले चाहिँ एरोडाइनामिक बनाएको छ होइन। एरोडाइनामिकको कुरा गर्दाखेरि कोफिसियन्ट अफ ड्र्यागलाई हामीले चाहिँ मेजरमेन्ट युनिट चाहिँ अब त्यो लिटर भने जस्तै सिओडी हो। यसको सिओडी चाहिँ 0.24 भनेको यो स्पोर्ट्स कारहरूमा हुने जस्तो कोफिसियन्ट अफ ड्र्याग हो। भनेको यो गाडीले एक्सटिरियरमा हावासँग रेजिस्टेन्स 0.24 अमाउन्टको मात्र गर्छ भन्ने जस्तो हामीले बुझ्न सक्छौँ। त्यो आफैमा सबभन्दा एउटा बेस्टवाला हो एक्सटिरियरको। प्लस डिजाइनहरू तपाईँले हेर्नुभयो भने यो डिजाइनहरू टोटल स्पोर्टी र स्पोर्टी भएर यस्तो ट्रेन्डी डिजाइनमा छ कि यो एउटा युथको लागि मात्र हो भन्ने जस्तो नै होइन, इभन एक्जिक्युटिभ लेभलको मान्छे पनि यसमा चढ्दाखेरि पनि त्यो लेभललाई यसले कम्प्लिमेन्ट गर्न सक्छ, त्यो मान्छेको इभन जब प्रोफाइलदेखि लिएर एभ्रिथिङ त्यो सबैलाई गर्न सक्छ। डिजाइन वाइज चाहिँ त्यति राम्रोसम्म बनेको वान अफ the best डिजाइनको भएको छ।
आयोनिक डिजल पेट्रोल गाडी भन्दा केही हिसाबले कमी नभएको कम्पनीको दावी छ। आयोनिक बाहिरबाट हेर्दा एरोडाइनामिक संरचनामा छ, जसले हावाको अवरोध कम हुने र धेरै चार्ज खेर जाँदैन। त्यस्तै एरोडाइनामिकले यसलाई स्पोर्टी लुक्स पनि दिएको छ। 5 सिट क्षमताको यो कार फिचर्सको मामिलामा पनि अरूभन्दा कम नभएको थपलियाको जिकिर छ। यसमा स्विफ्ट बाई वायर प्रविधि दिएको छ। यो प्रविधिले गियर परिवर्तन गर्न किबोर्ड चलाए झैँ सजिलो हुने कम्पनीले जनाएको छ।
प्रब्लली अहिले संसारमा भएको गाडीहरूमध्ये चाहिँ स्विफ्ट बाई वायर भन्छ होइन, जस्तो कि तपाईँले भित्र बस्नुभयो भने तपाईँले गियरहरूको के पनि देख्नुहुन्न, गियरको त्यो यस्तो डल्लो जस्तो पनि देखिँदैन, के पनि देखिँदैन, जस्ट पाम रेस्ट गर्ने ठाउँ एउटा देखिन्छ र त्यसलाई चाहिँ वायरले हामीले जस्ट वायरलाई टच गर्ने भनेको किबोर्ड चलाए जस्तो गरेर गाडी चलाउन मिल्ने, एउटा ड्राइभरको लागि कति कम्फोर्टेबल उनीहरूले सोचेर बनाएको भनौँ न, हातको लागि पनि केही मुभमेन्ट नहोस्, रेस्ट गर्न पाओस् त्यो गाडीमा भन्नेमा भइहाल्यो। प्लस यसमा भेन्टिलेटेड सिटहरू छ, हिटिङ प्लस कुलिङ सबै चिज भएको।
यस्तै यसमा अटोनोमस इमर्जेन्सी ब्रेकिङ सिस्टम छ, जसले गाडी ठक्कर लाग्न थाल्यो भने चालकलाई वार्निङ सिग्नल दिन्छ। सिग्नल पाउँदा पनि चालकले ब्रेक लगाएन भने गाडी आफै रोकिन्छ।
अटोनोमस इमर्जेन्सी ब्रेकिङ सिस्टम भन्ने छ होइन, त्यो भनेको आफैमा कोलिजन हुनबाट बचाउने भनेको हामी कुनै पनि ड्राइभिङ कन्डिसनमा गइरहेको छौँ, अगाडिबाट चाहिँ स्पिडमा कुनै अर्को गाडी आयो अथवा हाम्रो गाडी ओभर स्पिड भएर त्यो गाडीको नजिक पुग्यो भने यसले वार्निङ सिग्नल दिन्छ। त्यो वार्निङ सिग्नल दिँदाखेरि अब कहिलेकाहीँ हुनसक्ला कि हामी झुकेर यसो न्याप लिएको हुनसक्ला होइन, त्यो गएको बेलामा पनि उसले वार्निङ दिन्छ, एउटा वार्निङमा हामीले अडियो हुन्छ त्यो हामीले सुन्न सक्छौँ। त्यसपछि नै हामीले केही गरेन उसले आफै अटोमेटिकली ब्रेक हानिदिन्छ।
साथै यसमा रहेको स्मार्ट क्रुज कन्ट्रोलले सेट गरेको स्पिडमा गाडी चल्छ र कुनै अवरोध आयो भने आफै स्पिड कम हुन्छ।
स्मार्ट क्रुज कन्ट्रोल भन्ने छ, तपाईँले नर्मल क्रुज कन्ट्रोल त हामीले सुनेको छौँ, जेनरली अब काठमाडौँ नेपालको बाटोमा क्रुज कन्ट्रोल के काम भने जस्तो फिल हुन्छ होइन, तर त्यो स्मार्ट क्रुज कन्ट्रोलमा चाहिँ कति के फाइदा छ भने हामीले 30 किलोमिटर पर आवरभन्दा माथिको स्पिड हामीले कुनै पनि स्पिड हामीले सेट गर्न सक्छौँ र त्यति सेट गरिसकेपछि गाडी अटोमेटिकली आफैले त्यो स्पिडसम्म पुऱ्याउँछ, फेरि अगाडि केही देख्यो भने आफै स्लो डाउन पनि गरिदिन्छ, फेरि त्यो हुन्छ भनेको त्यो आफैमा फेरि एउटा त्यो स्मार्ट फिचरहरू हो। त्यसबाहेक एडिसनल फिचरहरू त अब नर्मल गाडीमा हुने त सबै छँदैछ।
आयोनिकमा सुरक्षाका लागि 7वटा एयरब्याग समावेश गरिएको छ। 88 किलोवाटको मोटर जडित आयोनिकले 295 एनएम टर्क निकाल्ने थपलियाको भनाइ छ।
हाम्रो 88 किलोवाट आवरको किलोवाटको मोटर, 88 किलोवाटको मोटर छ होइन, त्यसले हाराहारी 295 न्युटन मिटरको टर्क निकाल्छ सबभन्दा पहिला। त्यो भनेको युजली अब हामीहरूको 3000 सिसीको डिजल इन्जिनमा निस्किने टर्क बराबरको निस्किने हो। भनेको आफैमा हामीले यसमा गेस के गर्न सक्छौँ भने चाहिँ यो गाडीको पिकअप कति राम्रो हुनसक्छ त भन्ने कुरामा।
गाडी चार्ज गर्न कम्पनीले ग्राहकलाई उपलब्ध गराउने अनबोर्ड चार्जरले घरहरूको विद्युत क्षमता अनुसार 6 एम्पियरमा चार्ज गर्नुपर्ने हुन्छ। यसले गर्दा यो चार्जरले साधारणतया 10 देखि 12 घण्टामा फुल चार्ज हुन्छ। यस्तै नर्मल एसी चार्जरले 4 घण्टामा फुल चार्ज हुने र फास्ट डिसी चार्जरले 20 मिनेटमा 80% चार्ज हुने कम्पनीको दाबी छ।
यो ओबिसीमा चाहिँ अब डिफ्रेन्ट, किनभने नेपालको अब हाम्रो घरमा कति करेन्ट हुन्छ त्यसमा एकदम रिलेटेड छ होइन। चार्ज गर्ने टाइम 6 एम्पियरकोले चलाउने बेलामा चाहिँ ब्याट्री कति, अब त्यसलाई चाहिँ स्लोली मात्र चार्ज हुने भयो, किनभने हाम्रो हाउस होल्डमा चाहिँ अरू लोडहरू पनि हुन्छ। लोड भनेको हाम्रो अरू एप्लायन्सेसहरू चलेको, त्यो हिसाबले चाहिँ त्यसबाट ओबिसीबाट चार्ज गऱ्यो भने चाहिँ यो 10 देखि 12 घन्टा लाग्छ फुल चार्ज हुनको लागि। त्यसबाहेकको अर्को वाल माउन्ट चार्जर, त्यो पनि एसी टाइपको चार्जर हुन्छ, त्यो पनि हामीले कस्टमरलाई प्रोभाइड गर्न सक्छौँ होइन, यो पनि हामीले प्रोभाइड गर्छौँ। त्यो चार्जरमा चाहिँ हाराहारी 4 आवर्समा चार्ज हुन्छ, त्यो पनि 0देखि 100%। अब त्यो पनि एउटा अब अलमोस्ट अब एभ्री डे हाम्रो गाडी जिरोमा भएको हुँदैन होइन, 50देखि अब जाने हो भने अराउन्ड 2 आवर्समा कम्प्लिट भइहाल्छ। त्यसबाहेकको डिसी चार्जर भन्ने हुन्छ एडिसनल अर्को थर्ड टाइपको चार्जर हो, त्यो भने चाहिँ पेट्रोल स्टेसनहरू जस्तो हुन्छ, त्यो चाहिँ क्विक चार्जर हो। त्यो चाहिँ तर एकदम हाइली रेकमेन्डेड चार्जर चाहिँ होइन। त्यो भने चाहिँ कस्तो बेलामा काम लाग्छ भने हाइवेमा हामी ट्राभल गरिरहेको छौँ, हामीसँग धेरै कुर्ने टाइम छैन, चार्ज एकदम भएको छ, मलाई तुरुन्तै गर्नु पऱ्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ त्यो चार्जर युज गर्ने हो। तर जेनरली यही दुईवटा टाइपको चार्जर हो अहिले गाडीको लागि। र डिसी चार्जरबाट गर्ने हो भने चाहिँ अलमोस्ट हाफ एन आवरमा 80% चार्ज हुन्छ।
आयोनिक संसारकै एफिसिएन्ट विद्युतीय गाडी रहेको कम्पनीको भनाइ छ। अर्थात् यसमा रहेको 28 किलोवाटको ब्याट्रीले 220 देखि 250 किलोमिटर चलाउन सकिने थपलियाले दावी गरे।
एभ्री इलेक्ट्रिक गाडीहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। जस्ट यो आयोनिकको कुरा गर्दाखेरि म फुल चार्जमा कति हिँड्छ भन्दाखेरि वर्ल्डको सबभन्दा इफिसियन्ट, अहिले गुगलबाटै तपाईँले हेर्न सक्नुहुन्छ, संसारको सबभन्दा इफिसियन्ट इलेक्ट्रिक कार भयो भने चाहिँ कुन हो भनेर तपाईँले हेर्नु भने आयोनिकको आजको दिनसम्ममा, पछि आरएनडीबाट अरू आउला। अब एफिसियन्ट भनेर चाहिँ हामी कहाँ कन्फ्युज हुन्छौँ भने चाहिँ एफिसियन्ट भनेर चाहिँ सबभन्दा लामो रेन्ज दिने होइन होइन। त्यो हो भने त फेरि टेस्लाले त्यो 450 कतिसम्म दिन्छ, तर उसको फेरि ब्याट्री प्याक पनि बेसी हुन्छ कि, भनेको 28 किलोवाट आवरको ब्याट्री प्याकले चाहिँ 220देखि 250 दिने चाहिँ अहिलेसम्म कुनै पनि छैन, त्यो चाहिँ हाम्रो आयोनिकमा छ।
यो गाडी चलाउँदा 1 किलोमिटर बराबर 1 रुपैयाँ 50 पैसा मात्र खर्च लाग्ने कम्पनीले जनाएको छ।
ओभरअल रनिङ कस्ट हेर्ने हो भने चाहिँ भनिहाल्नु, 1 किलोवाटको चाहिँ नेपाल एनइएले अहिले पैसा लिएको छ 12 रुपियाँ, हाम्रोले चाहिँ 28 किलोवाट ब्याट्री फुल चार्ज भयो भने चाहिँ यसले चाहिँ 220 किलोमिटर, 220देखि 250 भनेर भनेको छ। हाराहारी अब 220लाई नै मानेर क्यालकुलेट गऱ्यो भने पनि 1 किलोमिटर एक वाट रन गर्नको लागि चाहिँ 1 रुपियाँ 50 पैसा लाग्छ आजको दिनमा यो आयोनिकले। भनेको नर्मल अब 700 किलोमिटर गर्नुहुन्छ भने 1100देखि 1200 रुपियाँ जस्तो पर्न जान्छ।
गाडी बिग्रिएको अवस्थामा पनि हुण्डाईले इलेक्ट्रोनिक गाडीको लागि जनशक्ति तयार पारेर राखेको उनले जानकारी दिए।
हुण्डाईको कुरा गर्दाखेरि नेपालमा जुन हिसाबको हाम्रो इन्फ्रास्ट्रक्चर छ, जुन हिसाबको हाम्रो ट्रेनिङ सेन्टर छ, जुन हिसाबको हाम्रो चाहिँ म्यान पावरमा हामीले खर्चहरू गर्छौँ, त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब हामीसँग त्यो जनशक्ति एकदम तयार छ। खासमा यो आयोनिक त अब अहिले तपाईँहरूले देख्नु भएको छ, हामीहरूलाई त यो 1 वर्षदेखि 1.5 वर्ष भइसक्यो हामीले यसमा ट्रेनिङ गर्न थालेको। 1.5 वर्षदेखि हाम्रो मान्छेहरूले यो रिलेटेड ट्रेनिङ गरिसक्नु भएको छ, सबै चिज गरिसक्नु भएको छ। गाडी यहाँ थिएन तर हामीले सबै गरिसकेका छौँ। भनिसकेपछि हामीले त्यसमा त्यतिकै इक्वली हामीले खर्च गरिरहेको छौँ होइन। त्यो हिसाबले अब यो गाडी केही भएमा बनाउन नसकिने भन्ने चिजै छैन भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
कम्पनीले हाल यसको मूल्य 52,96,000 निर्धारण गरेको छ। पछि यसमा केही फेरबदल हुन सक्ने थपलियाले जानकारी दिए। गाडीको स्तर र यसमा रहेको फिचर्स अनुसार यो मूल्य निकै कम रहेको उनले दावी गरे। कम्पनीले ब्याट्रीमा 8 वर्ष र गाडीमा 3 वर्ष वारेन्टी प्रदान गरेको छ।